2070 पछिको जुन संविधान 72मा निर्माण भयो, त्यो संविधानको दौरानमा झन्डै झन्डै नेपालमा एउटा क्र्यास पोलिटिक्स स्थापित भइसकेको थियो। नेपाल सामान्य जनता जो जिल्लाको केन्द्रसम्म पुग्न नसक्ने, जसले स्थानीय तहको वडा कार्यालयमा गएर आफ्नो काम गर्नको लागि सफल छ र केन्द्रको जुन बाध्यता थियो, जुन नागरिकहरू केन्द्रबाट सेवा लिनुपर्ने, त्यो सेवालाई स्थानीय तहमा आइसकेपछि स्वाभाविक रूपमा सफल चाहिँ भएको मान्न सकिन्छ। अब नेतृत्वमा लामो समय बस्नु भनेको पतन हुनु हो भन्ने खालको एउटा कल्चरको विकास पनि यसले गरेको छ भने अर्कोतर्फ त्यही निरन्तर व्यवस्थालाई चुनौती दिन नयाँ दलहरू पनि, नयाँ व्यक्तिहरू पनि सामूहिक रूपमा तयार हुन्छन् है भन्ने एउटाले नयाँ सङ्केत गरेको छ।
जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, रेडियो कृष्णसार एफएमको नियमित प्रस्तुति कार्यक्रम ताजा सवालमा म सावित्री गिरीको तपाईलाई हार्दिक स्वागत छ। आजको ताजा सवाल हामीले निर्वाचन विशेष केन्द्रित गरेका छौँ र हामीले नेपालमा हुँदै आएका निर्वाचनहरूलाई विश्लेषण गर्दै अहिलेको समसामयिक राजनैतिक अवस्थालाई पनि केलाउनेछौँ। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुन्न, रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न र युट्युब र टिकटकमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ र हामी सँगसँगै तपाईँले हाम्रा यो विश्लेषणात्मक कुराकानीहरूलाई हेर्न पनि सक्नुहुन्छ। आज हामीले राजनैतिक विश्लेषक हुनुहुन्छ, उहाँ समसामयिक विषयका गहिरो अध्येता पनि हुनुहुन्छ र स्पष्ट विश्लेषणका एउटा परिचित व्यक्तित्व पनि हुनुहुन्छ, अर्जुन पोखरेलज्यू। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अहिले यो संविधान निर्माण, सङ्घीयताको अभ्यास, स्थानीय तहदेखि सङ्घीय निर्वाचन, संसदसम्मका निर्वाचनहरू, नयाँ राजनीतिक शक्तिको उदय भएको कुराहरू, युवाहरूको बढ्दो असन्तुष्टि, परिवर्तनको आवाज, यी सबै घटनाले नेपालको लोकतान्त्रिक यात्राहरूलाई जुन नयाँ मोडमा ल्याइरहेको छ। म सबैभन्दा पहिले यहाँसँगको कुराकानीलाई संविधान सभा निर्वाचन 2064 परिवर्तनको जुन सुरुवातको प्रसङ्गबाट कुराकानी गर्न चाहन्छु। 2064 सालको संविधान सभा निर्वाचनले जुन 240 वर्ष पुरानो राजतन्त्र अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने जुन किसिमको जनादेश दियो, त्यस अनुरूप 2064को संविधान सभा निर्वाचनलाई नेपालको पहिलो राजनीतिक इतिहासको सबैभन्दा ठुलो परिवर्तनकारी जुन निर्वाचन मानिन्छ, त्यस निर्वाचनले शक्ति संरचना र जनअपेक्षामा कस्तो नयाँ युगको सुरुवात गरेको थियो?
धन्यवाद कृष्णसार एफएम परिवारलाई र तपाईँलाई पनि। 64 सालको जुन संविधान सभाको निर्वाचन थियो, त्यो निर्वाचन नेपाली जनताको प्रत्यक्ष सार्वभौम उपयोग भएको अवस्था मान्छौँ र यो 64को संविधान सभाको निर्वाचनले अर्को एउटा नयाँ गति पनि डाइनामिक रूपमा पनि प्रस्तुत गरेको हो, जसले झन्डै 240 वर्ष पुरानो राज संस्थालाई त्यहाँबाट विस्थापित गर्दै नयाँ गणतान्त्रिक पद्धतिलाई यसले अँगाल्न सुरु गरेको हो। त्यस अर्थमा यो गणतन्त्रको माइल स्टोनको रूपमा 64 सालको संविधान सभा निर्वाचनलाई हामी लिन सक्छौँ र यसले चाहिँ वास्तवमा यो निर्वाचनले राजनीतिक दलहरू प्लस राजनीतिक दलभन्दा बाहिर रहेका तर राजनीतिप्रति चासो राख्ने व्यक्तिहरूलाई पनि यसले राजनीतिभित्र चासो राख्ने, राजनीतिमा सहभागिता जनाउने र राजनीतिक गतिविधिमा प्रत्यक्ष रूपमा सहभागी हुने एउटा नयाँ अवसर चाहिँ यसले प्रदान गरेको हो, जहाँ कुनै पनि दल वा दलभन्दा बाहिर रहेर पनि व्यक्तिले आफूलाई प्रयोग गर्ने, परीक्षण गर्ने र जनताको विश्वास लिने एउटा सुनौलो अवसरको रूपमा यसलाई लिन सक्छौँ।
अब त्यस बेला नयाँ शक्तिका स्वरूपमा विशेष गरी माओवादी पार्टीको उदय भयो र त्यो जनताको परिवर्तनको चाहना थियो वा तत्कालीन दलहरूप्रतिको असन्तुष्टि थियो, तपाईँलाई के लाग्छ? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यहाँनिर अलिकति मैले भाषा बदलेको जस्तो हुन्छ। भर्खर मात्रै 46 सालको आन्दोलनले बहुदलीय प्रतिस्पर्धात्मक राजनीति, खुल्ला राजनीतिको एउटा बाटो कायम गर्दै थियो र त्यसको झन्डै झन्डै 6 वर्ष बित्दा नबित्दै माओवादी विद्रोह, जो मसाल विद्रोहबाट माओवादी एकीकृत भएर माओवादी आन्दोलनतर्फ गएको हो। त्यसले यो झन्डै 10 वर्षको जुन गतिविधि जनविद्रोहलाई स्थापित गर्यो र त्यसलाई समाधान गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि 64 सालको संविधान सभाको निर्वाचन आउनु अपेक्षाकृत नै थियो र यसलाई प्रत्यक्ष रूपमा हामीले के भन्न सक्छौँ भने यो परिस्थितिको उपज थियो।
यसलाई जोड्दै पूरक प्रश्न म गर्न चाहेँ, यदि त्यसो हो भने संविधान सभा विघटनसम्म पुग्दा जनताको आशा किन निराशामा परिणत भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, हजुर। संविधान सभाले हामीसित के रह्यो भने सावित्रीजी, हाम्रा नेतृत्व गर्ने नेतृत्व वर्गहरूमा सैद्धान्तिक विषयवस्तुमा धेरै कुरा जानेको तर व्यवहारिक रूपमा जो हामी एक्जिक्युटिभ भन्छौँ त्यो विषयवस्तुमा कच्चा देखिएका थिए। जति बोल्न र टेबलमा बसेर डेस्क गभर्मेन्ट चलाउन र बाहिर बसेर गभर्मेन्ट चलाउन फरक चाहिँ हुन्छ नै। त्यस कारणले गर्दाखेरि ती नयाँ दलहरू, के भन्छौँ पुराना दलहरू जो भर्खर मात्रै सैद्धान्तिक ज्ञान लिएर आएका तर व्यावहारिक अभ्यास गर्न असमर्थ भएका, जसले भर्खर मात्रै अभ्यस्त बहुदलीय प्रजातन्त्रमा अभ्यस्त भएको अवस्था हो, त्यसले अपेक्षाकृत रूपमा जनताको आशातीत कुराहरूलाई पुरा गर्न सकेको थिएन। भनौँ एक किसिमले एक फड्को अगाडि बढेर माओवादीले त्यसलाई चाहिँ उपयोग गरेको हामी देख्छौँ।
अब हामी संविधान सभा निर्वाचन 2070 को कुराकानी गरौँ, जुन स्थायित्वको खोजीका लागि भएको थियो र पहिलो संविधान सभा असफल भएपछि दोस्रो संविधान सभा निर्वाचन भयो संविधान निर्माणका लागि। यसलाई हामीले संविधान सभाको निर्वाचनको भाग 2 भनेर पनि भन्न सक्छौँ, किनकि पहिलो निर्वाचनले कुनै पनि उपलब्धि दिन नसकिसकेपछि दोस्रो पटक पनि त्यही संविधान बनाउनकै लागि भनेर निर्वाचन गर्नु परेको त्यो अवस्थालाई मैले यहाँनिर स्मरण गर्दै अहिले यो 2082 को आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै हामीले यो संविधानको कुराहरूलाई विश्लेषण गरिरहेका छौँ।
स्वाभाविकै। हजुर,
यो हाम्रो रेडियो सुनिरहनुभएका श्रोता र हामीलाई हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई हामी यो जानकारी गराउँदै अर्को प्रश्न राख्न चाहन्छु यहाँलाई। जुन 2070 सालको निर्वाचनले परम्परागत दलहरूलाई पुनः शक्तिशाली बनाएको देखिन्छ, यसले चाहिँ स्थायित्व खोजेको सङ्केत गरेको हो त्यति बेला?
64को संविधानले निकास दिन नसकेपछि स्वाभाविक रूपमा 70मा नयाँ सरकार बन्यो खिलराज रेग्मीको नेतृत्वमा र त्यसले फेरि पुनः संविधानको जुन बनाउने म्यान्डेट पुरा गर्न नसकेपछि अभियसली के भयो भने दोस्रो सरकार बन्नुपर्ने बाध्यतै थियो र त्यो सरकारले पछि बनेको जुन 70को निर्वाचनपछि बनेको सरकारको नेतृत्वले त्यसलाई स्थिर रूपमा चाहिँ राजनीतिलाई अगाडि लैजाने एउटा प्रयत्न चाहिँ गरेको हो र त्यो कामले चाहिँ स्वाभाविक रूपमा ती पुराना दल जो सशक्त थिए, पुराना दलहरू शक्तिमा आउन लालायित थिए, तिनीहरूको यो 70को निर्वाचनले स्थापित गरे चाहिँ सत्य हो।
त्यस अवधिमै दोस्रो संविधान सभाले अन्तत संविधान जारी गर्यो, तर संविधान जारी भएपछिको राजनैतिक जुन व्यवहार संविधानको मर्मअनुसार भएको छ त?
सावित्राजी, 2070 पछिको जुन संविधान 72मा निर्माण भयो त्यो संविधानको दौरानमा झन्डै झन्डै नेपालमा एउटा क्र्यास पोलिटिक्स स्थापित भइसकेको थियो। नेपालको दक्षिण बेल्ट चाहिँ नेपालबाट चोइटिनेसम्मका गतिविधिहरूमा छिमेकी राष्ट्रहरूको सक्रियता रहेको थियो र हाम्रा नेपालीहरू पनि त्यो बारेमा लगभग लगभग चाहिँ अगाडि बढिसकेको अवस्था थियो र त्यो संविधानले झन्डै झन्डै नेपाल चोइटिनबाट बचाएको जो हामीले सङ्घीय शैलीलाई अपनायौँ, जसले गर्दा त्यो फेडरेसन कन्सेप्टले चाहिँ नेपाललाई फेरि एक ठाउँमा समेटेको हो। झन्डै झन्डै ठुलो दुर्घटनाबाट नेपाल बचेको, 72को संविधानले त्यसलाई समेट्न सफल भएको यसरी
भनेपछि देशलाई जोड्नलाई 2072 सालमा जुन संविधान बन्यो त्यसले चाहिँ सहयोग पुर्यायो।
बन्यो। त्यसले सङ्घीय जुन धारणा ल्याइयो त्यसले चाहिँ देशलाई फुट्न होइन कि जोड्नको लागि बल गर्यो, फुट्न नदिनको लागि।
अब हामी जाउँ स्थानीय तह निर्वाचन 2074, त्यसपछि भएका निर्वाचनको हामी क्रमशः विश्लेषण गरिरहेका छौँ।
हजुर, हुन्छ।
जुन संहिताको पहिलो अभ्यास मानियो, जुन संविधान आयो 2072मा, त्यसपछि जुन संविधानमा लेखेको कुरा संहिता स्थानीय प्रदेश र सङ्घको कुरा आयो, त्यसपछि स्थानीय तहको निर्वाचनको लहर देशमा चल्यो। 20 वर्षपछि पहिलोपटक स्थानीय निर्वाचन भयो। 19 वर्षसम्म स्थानीय तहहरू जनप्रतिनिधिविहीन भए, जनप्रतिनिधिविहीनका रूपमा स्थानीय तहहरू चले, जसले त्यहाँ चाहिँ नागरिकहरूका निराशा छाए, विकास हुन सकेन, एउटा देश ढुङ्गे युगमा गएको जस्तो विश्लेषण पनि गरिएको थियो। तर त्यो निर्वाचन भइसकेपछि 2074को जुन स्थानीय संहिताको पहिलो व्यावहारिक जुन परीक्षण भयो, यसले स्थानीय सरकारहरू जन अपेक्षा अनुसार सफल भएको मानिन्छ या मानिँदैन?
यो झन्डै 52 पछि 62 र हुँदै तपाईँको स्थानीय तहको निर्वाचन हुन नसकेको अवस्था, झन्डै 20 वर्षै भनौँ, त्यो अवधिसम्म निर्वाचन हुन नसकेको, स्थानीय प्रतिनिधित्व नागरिकको हातबाट भन्दा पनि कर्मचारीबाट सञ्चालन हुनुपर्ने बाध्यता थियो।
र यो 74मा बनेको जुन स्थानीय सरकारको अभ्यास हाम्रो लागि सर्वथा नयाँ त होइन, तर जुन प्रक्रिया थियो सङ्घीय सरकारको, तीन सरकारको तह छ हामीसित, सङ्घीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारको, त्यो सन्दर्भमा अधिकारको दृष्टिकोणले, अधिकार बाँडफाँडको दृष्टिकोणले जुन 72को संविधानले दिएको थियो त्यो अनुरूप अक्षरशः यसले पालना गर्न सकेको होइन, तर त्यो पालना उन्मुख चाहिँ भएको हामी भेट्छौँ। प्रत्यक्ष रूपमा सबै कुराहरूलाई एकैचोटि
जस्तो गाउँ गाउँमा सिंहदरबारको कुरा नारासहित यो स्थानीय सरकारको जुन अवधारणा आयो, अहिले जुन किसिमको अहिले विकास कामका लक्ष्यहरू योजनाहरू बनाएको देखिन्छ, वास्तवमा गाउँ गाउँमा सिंहदरबारको कुरा जुन 2074को संहिताको अभ्यासले समेटेको छ त?
2074को संविधान संहिताको जुन स्थानीय तहको पहिलो निर्वाचनले गाउँ गाउँमा सिंहदरबारको कन्सेप्ट चाहिँ ल्यायो, सँगसँगै राजाहरू पनि ल्याइदियो।
संहिताको जुन
त्यो एउटा दुःखद कुरो थियो, जुन कुरो लोकतान्त्रिक अभ्यासमा हुनु नपर्ने हो, त्यही कुरोलाई व्यक्तिवादी सोचले त्यसलाई छायामा पार्यो सशक्त शक्तिको खेलहरूको कारणले। यद्यपि स्थानीय सरकारको दोस्रो पटकको निर्वाचन यसलाई चाहिँ हल गरिसकेको हामी बुझ्छौँ।
अब स्थानीय तहले जुन सेवा प्रवाह, विकास र सुशासनमा वास्तविक परिवर्तन ल्याउन सके कि सकेनन्, यहाँको विश्लेषणले के भन्छ?
स्थानीय तहको सेवा प्रवाह अपेक्षाकृत 100% हामी लिन सक्दैनौँ, तर सामान्य जनता जो जिल्लाको केन्द्रसम्म पुग्न नसक्ने, जसले स्थानीय तहको वडा कार्यालयमा गएर आफ्नो काम गर्नको लागि सफल छ र केन्द्रको जुन बाध्यता थियो, जुन नागरिकहरू केन्द्रबाट सेवा लिनुपर्ने, त्यो सेवालाई स्थानीय तहमा आइसकेपछि स्वाभाविक रूपमा सफल चाहिँ भएको मान्न सकिन्छ।
अब हामी जाउँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074, त्यहाँ चाहिँ वाम गठबन्धनको उदय भएको मानिन्छ र वाम गठबन्धनले ऐतिहासिक बहुमत पनि प्राप्त गरेको क्षणलाई हामी यहाँनिर स्मरण गर्दै 2074को निर्वाचनले स्थिर सरकारको जुन जनादेश दिएको थियो, तर त्यो सरकार पुरा कार्यकाल टिक्न सकेन र यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो वाम गठबन्धनबाट सञ्चालित सरकारको एउटा अलिकति दुर्भाग्य भन्नुपर्छ। वामपन्थीहरूमा धेरै खालको व्यक्तिवादी सोचको कारण सबैले मार्क्सवाद र लेनिनवादको दर्शनलाई बोलेको पाइन्छ, होइन, आफ्नो सिद्धान्तको आधारभूत कुरा बनेको पाइन्छ, तर प्रयोग गर्ने चरणमा व्यक्तिहरू एकभन्दा अर्को चाहिँ अविश्वासको श्रृङ्खलाभित्र छिर्ने र अविश्वासको श्रृङ्खलाको कारण त्यो 74को निर्वाचन चाहिँ अथवा त्यो गठबन्धन चाहिँ उदय भए पनि त्यो जति छिटो उदय भयो त्यति नै छिटो त्यो चाहिँ पतन हुन पुग्यो।
अब यो समस्या प्रणालीमा थियो वा नेतृत्व बीचको शक्ति सङ्घर्षमा त?
प्रणालीमा दोष छैन। यद्यपि प्रणाली कुरा गरौँ, 72 सालको संविधानले एउटा प्रणाली के दिएको छ भने यो सङ्घीय संसद सधैँभरि अस्थिरताको भुमरीमा पर्छ नै, त्यो आफ्नै ठाउँमा छ। त्यसको कारण यसको सङ्ख्या, यसको निर्वाचन जुन मिश्रित प्रणाली छ, समानुपातिक र जुन प्रत्यक्ष भनेर यो विषयवस्तुले चाहिँ अलिकति के गरिरहेको छ भन्दा कुनै न कुनै ढङ्गले स्थिर राजनीति सञ्चालन गर्नलाई सर्वथा सबै मत चाहिँ कुनै एउटा दलले प्राप्त गर्न सक्दैन। अल्टिमेटली त्यो चाहिँ एक ठाउँमा आउनै पर्छ त्यस्ता खालका समूहहरू, र अनि मात्रै सरकार सञ्चालन गर्न सक्छ। त्यस कारणले एकातर्फ संविधानको जुन बनावट हामीसित अलिकति फल्टपूर्ण जस्तो देखिन्छ भने अर्कोतर्फ हाम्रो नेतृत्वमा एक आपसमा सङ्कट छ विश्वासको।
अब जाउँ हामी स्थानीय तह निर्वाचन 2079, जसलाई जनविश्वासको परीक्षण भनेर भनिन्छ र दोस्रो स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको उल्लेखनीय उदय भएको मानिन्छ।
हजुर,
त्योभन्दा अगाडिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति देखिएको थिएन, तर 2079 सालको निर्वाचनमा स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरू देखिन थाले र यो स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको सफलता के यो परम्परागत दलहरूप्रतिको असन्तुष्टिको सङ्केत हो?
दलीय व्यवस्थाको सबभन्दा राम्रो पक्ष के हो भने सबै मान्छे दलमै लाग्नुपर्छ भन्ने चाहिँ होइन। व्यक्ति आफ्नो क्षमतालाई दलहरूलाई चुनौती दिँदै क्षमतालाई प्रदर्शन गर्न सक्छ र जनताप्रति विश्वास लिन सक्छ। त्यसकारणले दलीय व्यवस्थामा सबभन्दा राम्रो पक्ष के हो भने दलमा सहभागी भए पनि ठिक, नभए पनि जनतासित परीक्षणको लागि जाने एउटा जनतालाई विश्वास लिन सक्ने एउटा वातावरण जुन यसले दिएको छ त्यो सबभन्दा राम्रो पक्ष हो। यदि यही ठाउँमा हामी एकदलीय वा निर्दलीय व्यवस्था हुन्थ्यो भने दलहरू त आउने अवस्थै थिएन। एक दलभन्दा अर्को व्यक्ति चाहिँ त्यहाँ लड्ने हामीले।
अहिले प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू धेरै देखिनु भएको छ, यसैको उपज हो?
हजुर हजुर, यो 79को निर्वाचनले मैले अघि भन्दै थिएँ, दलभन्दा बाहिरका व्यक्तिहरू पनि आफूलाई परीक्षण गरेर जनताले पनि दलबाट मात्रै सबै कुरा सम्भव छैन। दलहरूले जुन सबभन्दा ठुलो अविश्वास कहाँ सिर्जना भयो भने हामीले हिजो 60-62मा जन्मिएको बच्चालाई अहिले पनि सोध्यौँ भने उनीहरूले केन्द्रमा हेर्ने एउटै खालको नेताको अनुहार, एउटै मुखडालाई मात्रै हेरे। उदाहरणको लागि खड्गप्रसाद ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका मान्छेहरू
उहाँहरू त अहिले पनि हुनुहुन्छ नि त, अहिले पनि
हो हुनुहुन्छ, तर 6 महिनाको बच्चा अथवा 1 वर्षको बच्चाको स्मरणमा भएको मान्छे 22 वर्ष पुग्दा पनि 25 वर्ष पुग्दा पनि त्यही अनुहार देखिरहन्छ भने उहाँहरूले नयाँ के दिनुभयो? उहाँहरू किन बदलिनु भएन? उहाँहरूले त्यो यो भन्छ नि ट्रान्सफर गर्नुपर्ने थियो, पुस्तान्तरण ट्रान्सफर गर्नु पर्थ्यो, उहाँहरूको लालसा नै हो त्यो।
यसलाई पदमोह भन्न सकिन्छ।
उहाँहरूसित शक्तिमा खेल्ने एउटा आदत बनिसक्यो लामो समयदेखि, र त्यो पदको दायाँ बायाँ आफ्ना मान्छेहरू राख्ने र पदबाट देवता तुल्य बन्ने उहाँहरूको ठुलो गल्ती थियो। त्यसले चाहिँ अहिलेको अवस्था यो जेनजीको कन्सेप्ट आएको क्रिएट भएको छ।
अब यसमा नेपालको राजनीतिक संस्कृतिमा जुन अहिले फेरबदल आइरहेको छ, यसले के नयाँ युगको सङ्केत गर्न सक्छ?
नेपालको राजनीतिक दलमा चाहिँ खासै त्यस्तो भिन्नता होइन, तर पुस्तान्तरणको लडाइँ चाहिँ हामीले प्रत्यक्ष देख्यौँ। जस्तो नेकपा एमाले भित्र पनि त्यो देखियो, माओवादीभित्र माओवादीको अस्तित्व नै समाप्त भएर अर्को पार्टी बनिसक्यो, त्यसको कुरै रहेन। कङ्ग्रेसमा शेरबहादुर देउवा लगायतका जुन पुरातन शैलीको पुराना दलहरू जसले पुराना नेतृत्वहरू थिए, जसले चाहिँ नयाँ पुस्तालाई चाहिँ समेट्न गाह्रो भएको थियो, उनीहरूले विशेष अधिवेशन मार्फत नयाँ पुस्ता नयाँ जेनेरेसनलाई अगाडि ल्याउने काम गरेको छ। यसले गर्दाखेरि के हो भने अब नेतृत्वमा लामो समय बस्नु भनेको पतन हुनु हो भन्ने खालको एउटा कल्चरको विकास पनि यसले गरेको छ भने अर्कोतर्फ त्यही निरन्तर व्यवस्थालाई चुनौती दिन नयाँ दलहरू पनि नयाँ व्यक्तिहरू पनि सामूहिक रूपमा तयार हुन्छन् है भन्ने एउटा यसले नयाँ सङ्केत गरेको छ।
अब यसमा अब हामी जाउँ यहाँको यो विश्लेषणलाई जोड्दै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2069, जसलाई चाहिँ मिश्रित जनादेशको रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ र कुनै पनि दलले त्यति बेला स्पष्ट बहुमत चाहिँ नपाएको अवस्था हो।
हजुर,
2079को निर्वाचनले मिश्रित जनादेश दिइसकेपछि के यसले राजनैतिक दलहरूप्रतिको विश्वास कमजोर भएको सङ्केत गर्यो?
हेर्नुहोस्, यो राष्ट्रिय यो प्रतिनिधि सभा जनताले प्रत्यक्ष आफ्नो प्रतिनिधि पठाउने गर्छ र राष्ट्रिय सभा चाहिँ हाम्रो जुन हामीले प्रदेश सरकार र स्थानीय सरकारले निर्वाचित गरेको प्रतिनिधिहरू नै राष्ट्रिय सभामा जाने हो। त्यस कारणले समग्र यसो हेर्दाखेरि हामी के देख्छौँ भने देशको सबै सरकारको तबका चाहिँ प्रतिनिधि सभा र तपाईँको जनताको प्रतिनिधि प्रतिनिधि सभा र प्रदेश र स्थानीय सरकारको प्रतिनिधि राष्ट्रिय सभामा गएर बनेको छ। यसले के गरेको छ भने कहीँ न कहीँ अब म्याच्युरिटी प्रदान पनि गरेको छ। अर्कोतर्फ यो निर्वाचनले खास गरी 79को यो निर्वाचनले पूर्ण रूपमा जनादेश नआउनु त के हो भने स्थानीय तहमा अरू धेरै दलहरूको सक्रियता भएको बुझ्न सक्छौँ।
अब यो त्यो जुन 2079को जुन निर्वाचनको कुरा गर्दैछौँ त्यति बेला पनि नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको उदयलाई एकदमै राम्रै मान्न सकिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो सकारात्मक, किनभने मैले अघि भनिसकेँ दलीय व्यवस्थामा दल मात्रै एउटा साधन होइन, साध्य होइन, दलभन्दा बाहिर रहेर पनि व्यक्ति स्वतन्त्र ढङ्गले आफूलाई प्रस्तुत गर्दछ, जो हाम्रो अगाडि चाहे बालेन्द्र शाह भनौँ, चाहे गोपी हमाल भनौँ होइन, चाहे हर्क साम्पाङ भनौँ, अरू लगायतका यस्ता व्यक्तिहरूले जनताको पूर्ण रूपमा विश्वास जितेको छ। दलमा नै आबद्ध हुनुपर्ने बाध्यता यहाँ छैन।
अब हामी जाउँ राष्ट्रिय सभाको निर्वाचनहरू, जुन शक्ति सन्तुलनको राजनीति भनेर बुझिन्छ। राष्ट्रिय सभा निर्वाचनले सङ्घीय संसदमा शक्ति सन्तुलन पनि कायम गर्छ। राष्ट्रिय सभा निर्वाचनले सङ्घीय राजनीतिमा कस्तो भूमिका खेलेका छन्?
मैले अघि यो विषयमा बोलिसकेँ। सङ्घीय राजनीतिमा सङ्घीय सिस्टमभित्र नै के हुन्छ भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार हुन्छ। हाम्रो व्यवस्थापिका चाहिँ बाइक्यामरल छ अथवा दुई सदनात्मक प्रणालीको पार्लियामेन्ट सिस्टमभित्र हामी आबद्ध छौँ र यो दुई सदनात्मक प्रवृत्तिभित्र तल्लो सदन जनताको प्रत्यक्ष प्रतिनिधित्व गर्ने एउटा स्थान हो भने राष्ट्रिय सभा अघि मैले भने प्रदेश र स्थानीय सरकारका प्रतिनिधि, जसले हामीले प्रदेश सरकारमा पठाएका सांसद, प्रदेश सांसद र स्थानीय तहमा मेयर अथवा उपमेयरहरूबाट निर्वाचित हुने बोडी हो यो, जुन यो स्थायी रूपमा यो संसदलाई हामी स्वीकार गरेका छौँ। र यो संसद वास्तविक रूपमा यो चाहिँ म्याचुरिटी प्रदान गर्ने, परिपक्वता हासिल गरेको संसद हो भनेर यसले अघि तपाईँले भने जस्तो यो ब्यालेन्स गर्छ हो।
त्यस्तै राष्ट्रिय सभा वास्तवमै यो नीतिगत स्थिरताको संरचना बन्न सके त?
संसदमा कहिलेकाहीँ के हुँदो रहेछ भने दलहरूको व्हिप सबभन्दा ठुलो कुरो हुँदो रहेछ। दलको व्हिपभन्दा बाहिर गएर स्वतन्त्र रूपमा सांसदले चाहिँ आफूलाई प्रस्तुत गर्न सकेको देखिएन। कारण त्यसमा के थियो भने अभ्यासको कमी वा विषयवस्तुको अज्ञानताको कारण दलले व्हिप गरेको विषयवस्तुलाई समर्थन गर्नुपर्ने बाध्यता हाम्रा सांसदहरूको हो। त्यस कारणले यदि उहाँहरूमा विषयगत रूपमा विषयवस्तुको विषयमा यदि चेतना हुन्थ्यो अथवा उहाँहरूलाई ज्ञान बढ्थ्यो भने मलाई लाग्छ दलको विचारभन्दा भिन्न विचारको रूपमा उहाँहरू प्रस्तुत हुन सक्नुहुन्थ्यो नि त। त्यो हो।
अब समग्र विश्लेषण गरौँ।
हजुर,
2064देखि 79सम्म भएका सबै निर्वाचनलाई समग्र रूपमा हेर्दा नेपाल राजनीतिक रूपमा परिपक्व हुँदै गएको छ वा अझै सङ्क्रमणकालीन अवस्थामा देखिन्छ?
64देखि अहिलेसम्म आउँदा हामीले यति ठुला घटनाहरू, दुर्घटनाहरू घटे पनि निर्वाचनप्रति जनताको विश्वास चाहिँ हामी देख्छौँ। र दलहरू पनि अब यो लोकतन्त्रको सबभन्दा राम्रो पक्ष के हो भने यदि आवधिक रूपमा निर्वाचन भयो भने यो परिष्कृत हुने, जस्तो एउटा सर्पले काँचुली फेरेन भने ऊ चाहिँ लुसो हुन्छ, लाटो हुन्छ। त्यस कारण उसले रिफ्रेस गर्नको लागि हरेक पटक उसले चाहिँ वर्षेनी सालेनी चाहिँ उसले चाहिँ काँचुली फेरेको हुन्छ। त्यस कारणले यो निर्वाचन पनि संसद अथवा यो व्यवस्थाको लागि, सङ्घीय व्यवस्थाको लागि अपरिहार्य मान्न सक्छौँ।
त्यसो भए अब जाउँ, यो एकदमै तातिएको विषय छ, आसन्न प्रतिनिधि सभा निर्वाचन जुन फाल्गुन 21 गते हुँदैछ, यो उसको निर्णायक मोडतर्फ जाउँ।
21 गते
आसन्न प्रतिनिधि सभा निर्वाचन 2082लाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो निर्वाचन 84मा हुनुपर्ने निर्वाचन 82मा 2 वर्ष फड्को मारेर आयो। यसमा पनि खास गरी देशको ठुला दलहरूको नेतृत्वले अकर्मण्यता, संसदमा पटक पटक युवा सांसदहरूले, तरुण सांसदहरूले सरकारलाई घचघच्याएको हामीले देखिरहन्छौँ संसदमा। र उहाँहरूको एउटा त्यो म्युजिकल चेयरको रूपमा चाहिँ संसदलाई प्रयोग गर्नुभयो। छिनमा एक आपसमा रिसाउने, छिनमा चाहिँ गठजोड गर्ने, गठबन्धन गर्ने र सत्ता कसरी आफ्नो पोल्टामा पार्ने मात्रै खेलको कारणले जनतामा त्यसले वाक्क बनाएको थियो। एक किसिमले घृणा पनि सिर्जना गरेको थियो, जसले गर्दा हामी यो 81को 82को निर्वाचन आउनको लागि त्यो उहाँहरूको अकर्मण्यताको कारण सिर्जना भएको।
अब यसलाई यो परिवर्तनको अवसर मान्ने वा पुरानै प्रवृत्तिको निरन्तरता मान्ने?
होइन, अब यसलाई परिवर्तनको मान्नुपर्छ। आत्मसात हामीले गरेनौँ भने हामी पनि पुनरावृत्ति गरेको भन्छौँ। त्यस कारणले हो, यो बिचमा भएको गतिविधिले चाहिँ एक खाले देशप्रति घात भएको हामी बुझ्छौँ। यद्यपि भावनालाई हेऱ्यो भने सरकारले गर्नुपर्ने दायित्व, सरकार अभिभावकको रूपमा हुनुपर्ने जुन परिस्थिति हो त्यसमा चाहिँ अब सरकारले बुद्धि नपुर्याएको कारणले अब यो जुन फागुन 21 मा हुने निर्वाचनमा होमिनुको सिवाय अर्को उपाय नै छैन।
अब यहाँले जुन निर्वाचन हुनुको विकल्प नै रहेन भन्ने कुरा गर्नुभयो, यससँग जोड्दै निर्वाचनसँग सम्बन्धित नै अर्को प्रश्न विश्लेषणात्मक नै छ।
जसले हजुर हजुर हजुर
अब जुन निर्वाचन हुँदैछ, यस निर्वाचनले नयाँ राजनीतिक शक्ति स्थापना गर्न सक्छ त?
यो निर्वाचनले नयाँ शक्ति स्थापना गर्ला, तर नयाँ शक्ति स्थापना गर्दा मलाई कता कता के चाहिँ लागेको छ भने मेरो आफ्नो यो निजी विचार भएको हुनाले नयाँ शक्तिहरूको पनि अहिलेसम्म मूलभूत एजेन्डा जुन निर्वाचनमा देखिने एजेन्डाहरू र दलको सैद्धान्त म्यानिफेस्टो नै प्रस्तुत भएको छैन। एक खाले साइबरको र अनि मिडियाहरूको हाहु जस्तो हामी सुन्छौँ, त्यस्ता गतिविधिहरूमा चाहिँ फोकस भएको, केन्द्रित भएको देखिन्छ। फेरि पनि जनताहरूले अब नयाँ शक्तिलाई चाहिँ समर्थन गर्न खोजेको हामी भेट्छौँ। कारण के हो भने पुराना दलहरूमा परिवर्तनप्रति उहाँहरूको चासो एकदमै न्यून देखियो, जसले गर्दा नयाँ शक्तिहरू आउनुपर्ने बाध्यता सिर्जना भयो। यद्यपि हामीले के चाहिँ देखेका छौँ भने
त्यसो भए राजनीतिक रूपान्तरणको नयाँ मोडमा नेपाल उभिएको हो?
राजनीतिक प्रणालीमा चेन्ज आउँदैन। मैले अहिले बुझेँ यो, किनभने केही दिन अगाडि लोकतन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रले बोलेको विषयलाई नयाँ शक्तिका मतलब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने समेतले ज्ञानेन्द्र शाहलाई एक खाले उहाँको जवाफ भाषण मार्फत, धनगढी मार्फत नै दिएको मैले बुझेँ, जहाँ लोकतन्त्रको विषयवस्तुलाई चुनौती गर्न र निर्वाचनलाई स्थगित गर्ने वा निर्वाचन नै साध्य होइन भन्ने जुन भनाइ थियो त्यसलाई चाहिँ कटाक्ष रूपमा चाहिँ र त्यसको चाहिँ आलोचना गरेको मैले देखेँ, जसले गर्दा यो सिद्धान्त फेल हुँदैन, यसका कार्यगत शैलीहरू बदलिन सक्छन्।
अब नेपालमा अहिले विचाराधीनको राजनीति हो अहिले?
जनताको लागि विचारको चाहिँ होइन, यो विचाराधीनको ठिक भन्नुभयो, विचारको राजनीति चाहिँ होइन। हजुर
अब अगाडि जाउँ।
हजुर।
नेतृत्वको पुस्तान्तरणको कुरा हामीले गरिरहेका छौँ, जुन जेनेरेसन सिफ्टको कुरा गरिरहेछौँ। अहिले जेनजी पुस्ताहरू पनि राजनीतिमा आइरहेको कुराहरू छ।
हजुर हजुर।
आन्दोलन र नयाँ चेतना जेनजीसँग जोडेर कुराकानी गरौँ। पछिल्लो समय जेनजी पुस्ता राजनीतिक रूपमा सक्रिय भएको देखिन्छ। तपाईँको विचारमा यो असन्तुष्टि हो कि नयाँ राजनीतिक विकल्पको सुरुवात हो?
यो जेनजीहरूको दुईटा धार चाहिँ मैले देखेको छु। हामीले चाहिँ आचार्य विष्णुगुप्तले के भनेका थिए भने तपाईँ यदि पोखरी तलाउ फोहोरो छ भने पोखरी सफा गर्नलाई पोखरीमै छिर्नुपर्छ भन्ने कुरा गरेको बुझिन्थ्यो। त्यस्तै जेनजीहरू पनि नयाँ राजनीति अभ्यासक्रममा जानको लागि आतुर चाहिँ देखिन्छ। देशभित्र उनीहरूले खोजेको जुन ऱ्यापिडली जुन डेभलपमेन्टको कन्सेप्ट हो नि, यो सरकारले दिन नखोजेको, दिन नसकेको प्रत्याभूति हुन्छ, मतलब त्यो गतिविधि उनीहरूले बुझेका हुन् र क्रमिक रूपमा नयाँ पुस्ताहरू राजनीतिप्रति आश्रित र आकर्षित चाहिँ दुइटै चाहिँ भएको हो।
अहिले यो जेनजी पुस्ताहरू असन्तुष्टि हुनुको कारण पछाडि अत्याधिक मात्रामा जुन वैदेशिक यात्रा, शिक्षाका लागि होस्, रोजगारीका लागि होस्, देशमा कुनै अवसर विकल्पहरू नहुनु, यसले पनि निम्त्याएको भन्ने विश्लेषण गरिन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई दुईटा दृष्टिकोणबाट हेरौँ। पञ्चायत तपाईँले कतिको जान्नुभयो, पञ्चायती व्यवस्था रहँदा हुने खानेका ठुला बच्चाहरू चाहिँ विदेश जाने गर्थे, हामी सामान्य नागरिकहरू इन्डिया जाने गर्थ्यौँ, भारतमा लाहोर भनेर जान्थ्यौँ। र बहुदल आइसकेपछि हामीसित हाम्रो सिपहरूलाई, हामीले सिपलाई बेच्नको लागि विदेशमा जाने एउटा बाटो चाहिँ अवसर खुल्यो। यो अवसरलाई म बाध्य भएर गएँ भन्ने हो भने हामी जस्ता मान्छेहरू नेपालै बसेर सेवा गरिरहेका छौँ, हाम्रो आफ्नै सेवा छ, व्यवसाय छ, होइन, खेतीपाती छ। यहाँ त समस्या के भयो भने बाँच्नुपर्ने मान्छेको बाध्यता हो, बाँच्नको लागि घर नेपाल बसेर पर्याप्त मात्रामा स्यालेरी छैन, ज्याला छैन, त्यो एउटा पाटो हो। तर विदेश जाने बित्तिकै त्यो ज्यालाको मूल्य 5 गुणा 6 गुणा बढी हुने हुँदा लगभग युवाहरू, युवा पुस्ताहरू विदेश पलायन भएको देख्छौँ। यद्यपि यसलाई पोजिटिभ रूपमा लिन सकिन्न, तर पनि नेपालका युवाहरू विदेश गएर विदेशको परिस्थिति बुझेर विदेशको राजनीति बुझिसकेपछि नेपालमा पनि यो खालको आउनुपर्छ भन्ने एउटा चेतना चाहिँ विकास भएको हो।
अब अहिले सामाजिक सञ्जालले जुन राजनीति निर्माण गर्ने नयाँ शक्ति बनेको जस्तो देखिन्छ, के अब सडकभन्दा सामाजिक सञ्जाल नै प्रभावशाली भएको हो त?
सामाजिक सञ्जाल एउटा सूचनाको प्रवाहको रूपमा चाहिँ उपयोग हुन्छ, तर यसले राजनीति दल निर्माण गर्यो भने यो चाहिँ भुसको आगो जस्तो हुन्छ, यसले ध्वस्त बनाइदिन्छ।
के बुझ्न जरुरी छ त आम नागरिकले?
सामान्य नागरिकले अब बन्ने सरकारले हाम्रो देशमा लगभग अरबौँ खर्चहरू बेहोर्नु पर्नेछ। दरबार, सिंहदरबार, संसद भवन, देशभरिका लगभग सरकारी कार्यालयहरू यो निर्माण गर्नुपर्नेछ। यो अबको आउने 5 वर्ष लगभग विकासका कुरा त ठप्पै लगभग हुने जस्तो देखिन्छ। यद्यपि ती वस्तुहरू, ती जलेका संरचनाहरू, ती भवनहरू, ती प्रशासनिक, ती न्यायिक भनौँ न सरकारको तिनटै अङ्ग ध्वस्त भएको छ। इभन राष्ट्रपति भवन समेत जलेको छ र स्थानीय तहमा देखिने न्याय जुन सरकारी कार्यालयहरू समेत जलेको देखिन्छ। यी सबै संरचनाहरू बनाउन यो अब आउने सरकारलाई ठुलो चुनौती हुनेछ र यो यतातिर यो निर्माण गर्दै गर्दा जनताको विश्वास फेरि सरकारले गुमाउन सक्नेछ। किन भन्दा जनताले जुन तातो तातो खिर खोजेको थियो खिर चाहिँ पाउँदैन अहिले।
अहिलेको जुन अवस्था र माहौलले चाहिँ यसमा
यो सेन्सिटिभ छ, हामीसित आफ्नो स्रोत छैन, हामीले आफ्नो स्रोत चाहिँ विदेशबाट मागेर सञ्चालन गर्ने विश्वसनीयता पनि गुमाइसकेका छौँ। इभन एउटा नेपालीले आफ्नो संसद, आफ्नो सरकार, आफ्नो सरकार नभनौँ संसद, न्यायपालिका लगायत व्यवस्थापिका जस्तो एउटा मन्दिरहरू ध्वस्त पार्न सक्छ भने यस्तो नेपालीहरूलाई प्रयोग गर्नु सिवाय केही छैन, यिनलाई दिएर केही पनि हुँदैन भन्ने खालको एउटा कन्सेप्ट हामीले देखेका छौँ, विदेश गएकाहरू समेत डिपोर्ट भएका हामी देखिरहेछौँ। अब स्थिति हेऱ्यो भने नेपालको सन्दर्भ अलिक जटिल छ। अब आउने सरकारलाई एकातर्फ यो भयो, मैले अर्को एउटा भनेको थिएँ, अर्कोतर्फ के छ भने अब आउने सरकारलाई यही हाम्रो बाइक्यामेरल सिस्टम छ, दुई सदनात्मक प्रणालीको संसद छ, यो संसद अर्को घाँडो हुनेछ। प्रतिनिधि सभामा नयाँ शक्तिहरूको उपस्थिति हुँदै गर्दा राष्ट्रिय सभामा पुराना शक्तिहरूको मजबुत पकडसहित छ। यस्तो अवस्थामा कानुनलाई अब परिमार्जित नगरिकन नयाँ वस्तुमाथि प्रवेश गर्न गाह्रो हुनेछ। त्यति बेला कस्तो खालको तालमेल हुन्छ अथवा त्यसरी कसरी नयाँ सरकार अथवा नयाँ शक्तिहरू सरकारमा जाँदै गर्दा तिनले त्यो परिपक्व भनेको जुन राष्ट्रिय सभालाई कसरी प्रयोग गर्न सक्छ हेरौँ, त्यो पनि एउटा विवेचनाको एउटा कुरो रहनेछ।
हुन्छ, अब हामी अर्को विषयमा जाउँ। यो वर्तमान सङ्कट र सम्भावनाका कुरा गरौँ र वर्तमान अवस्था त यहाँले विश्लेषण गर्दै आउनुभएको छ।
हजुर
अहिले यो जेनजी आन्दोलनपछि भएको जुन एउटा घटनाक्रम र यसले चाहिँ निम्ति आएको असरको त यहाँले चर्चा भर्खरै मात्र गर्नुभयो।
हजुर,
अब यो बेरोजगारी, युवा पलायन, राजनीतिक अस्थिरता जस्ता जुन चुनौतीका मोडहरू आइरहेका छन्, अब यस्तो अवस्थामा एउटा नेतृत्वले के सोच्नुपर्छ यो आर्थिक सङ्कटलाई एउटा सम्भावनामा लैजानुको लागि?
हामीसित सरकारको दृष्टिकोण हाम्रो पर्याप्त मात्रामा जुन उपयोग भएको भूमिहरू कृषियोग्य भूमि थिए, ती सबै कृषियोग्य भूमिहरू अहिले सुक्खा भएका छन्। त्यसकारणले किसानलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, कृषि उत्पादनलाई कसरी, एउटा पाटो रह्यो कृषितर्फ हेऱ्यौँ भने, अर्कोतर्फ तपाईँको औद्योगिकरण चाहिँ हामीसित निजी औद्योगिकरणहरू चाहिँ फर्स्ट आएका छन्। सरकारले त उद्योग सञ्चालन गर्ने कुरो त रहँदैन, यद्यपि जुन निजी औद्योगिक घरानाहरूलाई पनि राज्यले त्यो खासको फेसिलिटेट गरेर अगाडि बढाउन सक्यो भने सम्भवतः देशको जस्तो मैले याद गराउँ 1990 भन्दा अगाडि चिनको आर्थिक स्थिति साँच्चै नै दयनीय थियो। 90 पछि उसले आफूलाई परिवर्तन गर्यो, आफ्नो नीतिमा परिवर्तन गर्यो, मल्टिनेसनल कम्पनीहरूलाई आफ्नो पोलिसी मातहतमा रहेर आउन आह्वान गर्यो। आएपछि चिनले अत्याधिक मात्रामा आफ्नो आर्थिक स्थितिलाई मजबुत गर्यो एकातर्फ, अर्कोतर्फ त्यहीँ भएको नागरिकले रोजगारको अवसर प्राप्त गरे। अहिले विश्व बजारमा चीन एकछत्र एकलौटी चाहिँ बजार गर्ने देश बनेको छ। त्यो स्थितिलाई हेरेर अब छिमेकी चीन तथा भारतसित कोअर्डिनेसन गर्दै र तेस्रो शक्तिहरूसित पनि समन्वय गर्दै यदि अबको सरकारले तिनीहरूलाई विश्वासमा लिन सक्यो भने हामीसित रहेको बेरोजगार युवाहरूलाई रोजगारतर्फ उन्मुख गर्ने र हामीसित यो सर्टिफिकेट बाँड्ने पढाइ छ नि, यसलाई पनि भोकेसनल व्यावसायिक शिक्षातर्फ यदि लैजान सकियो भने देशको आर्थिक उन्नति सम्भव हुन्छ र त्यसरी समाधान गर्न सकिन्छ।
अब यहाँका लागि अलिकति जटिल प्रश्न राख्दैछु, ठ्याक्कै मिल्न पनि सक्छ भोलिका दिनमा, नमिल्न पनि सक्छ यहाँको विश्लेषण।
हजुर,
मिल्यो भने चाहिँ मिल्यो भन्नुपर्ने अवस्था पनि आउन सक्छ।
हस् हस् हस्।
आगामी अब निर्वाचन त पक्कै हुन्छ, निर्वाचनपछि मत परिणाम पनि आउँछ, त्यसपछि सरकार पनि बन्छ। यदि आगामी निर्वाचनपछि नेपालमा कस्तो राजनीतिक परिदृश्य बन्न सक्छ, स्थायित्व कि फेरि पनि अस्थिरता?
मैले अघि पनि एउटा खाले सङ्केत गरेको थिएँ, प्रतिनिधि सभामा एउटा खाले शक्ति अगाडि बढ्दै गर्दा राष्ट्रिय सभामा अलरेडी एउटा शक्ति स्थापित भएर बसेको छ। अब त्यो कोअर्डिनेसन हुन सकेन भने नयाँ शक्ति अथवा नयाँ शक्ति भन्ने बित्तिकै अहिले हामी देखेको जेनजीको विषयवस्तुलाई लिएर र अनि स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई नागरिकहरूको विश्वासलाई अगाडि लिएर बढेको छ। अब सामान्य आम जनतालाई म यो गर्छु ऊ गर्छु भनेर बुझाउनु पर्ने हुँदो रहेनछ। सामान्यतया अघिल्लो सरकारले गरेको अथवा नगरेका कार्यहरूले गर्दा अटोमेटिकल्ली अहिलेको जनता चाहिँ नयाँ शक्तिप्रति आकर्षित देखिन्छ। यो सरकारलाई मैले अघि दुईटा चुनौती भनेको थिएँ, एकातर्फ तपाईँको राष्ट्रिय सभा उसको सम्पत्तिभित्र पर्दैन होइन, र अर्को कुरो देशको आर्थिक अवस्था दर्दनाक अवस्थाको छ हामीसित। यो अब बन्ने सरकारले कसरी खालि पदको लागि पद प्राप्त गर्ला, फल्ना प्रधानमन्त्री भयो फल्ना गृहमन्त्री भयो भन्ने चाहिँ नाम चाहिँ रेकर्डमा रहला, तर यिनीहरूको लागि यो मिडियाबाट जुन लाइक र कमेन्ट मागे जस्तो देश बनाउनु चाहिँ सजिलो छैन है।
भनेको सरकार स्थिर रहने देखिँदैन।
त्यस कारणले यो समस्या उहाँहरूको लागि जुनसुकै सबै सरकारलाई, सबै सरकार
सरकार बन्छ, नयाँ शक्तिको सरकार बन्छ,
बन्छ। र अर्को कुरो के छ भने मैले अघि भने नयाँ शक्ति बन्दै गर्दा यो जति छिटो माथि गएको छ त्यति छिटो तल झर्ने यसको सङ्केत पनि देखिँदैछ।
तर लामो समय जाँदैन भन्ने कुरा गर्नु।
किनभने यसको प्रयोग नहुँदासम्म यसले त्यसको जुन पपुलारिटीलाई यसले बोकेर हिँड्छ। जब यो ठाउँमा पुग्छ तब यसको पपुलारिटी गिर्न सुरु हुन्छ, किन भन्दा अहिलेसम्म उसको पपुलारिटी चढ्दै गएको छ, छुट ठाउँमा पुग्छ, त्यसपछि पपुलारिटी गिर्नलाई सुरु हुन्छ। त्यति बेला कसरी गिर्छ भन्दा अघि मैले भने हामीसित आर्थिक स्रोत छैन, हामीसित रोजगारका बाटाहरू छैन।
तर उहाँहरूले त सम्भावनाकै सम्भावनाको बाटो ढोका देखाइरहनु भएको छ नि।
सम्भावना छ, नेपालको आफ्नै स्रोतले सबै कुरा परिचालन गर्न सक्छ भनेर त प्रचण्डले पनि भने हो नि। 17,000 मान्छेको बलिदानपछि बनेको सरकार जो जनताको के भन्छ रिभोल्युसनरीबाट आएको सरकार, उसले पनि त काम गर्न खोज्या हो। यो एक्लै मैले मेरो घरभित्र त मैले आफ्नै चलाउन सक्दिनँ, मैले परिवारसित सहकार्य गर्नुपर्ने हुन्छ। राष्ट्र हो, राष्ट्रले फेरि दायाँ बायाँका छिमेकीहरूसित नचलबलाइकन गर्न गाह्रो छ।
यदि त्यसो हो भने अब आगामी 5 या 10 वर्षभित्र नेपालको राजनीति कस्तो हुनेछ त?
अब मलाई लाग्छ 5 या 10 वर्षभित्र जुन यो एक खाले जुन हुइममा बगेको छ नि, लहरमा बगेको जुन मिडिया अथवा साइबरबाट मात्रै जुन एक खाले साइबर बुलिङ गरिएको छ, साइबरमा एडभर्टाइजमेन्ट गरिएको छ, यही यस्ता आधारमा जनतालाई जुन अल्गोरिजमबाट जुन त्यो एउटा नसाभित्र छिराइएको छ, त्यो खालको नसा चाहिँ मुक्त हुनपर्ने स्थिति आउँछ। नत्र भने यो क्षणिक रूपमा मात्रै सरकार बन्ने र भत्किने, भङ्ग हुने अनि फेरि अर्को विद्रोह गर्ने यो क्रमिक निरन्तरता पाउन सक्छ। त्यसलाई रोक्न जरुरी छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको दृष्टिमा नेपाललाई अहिले सबैभन्दा बढी आवश्यकता के हो? नयाँ नेतृत्व, नयाँ सोच वा नयाँ प्रणाली वा अरू केही?
नयाँ प्रणाली त मलाई लाग्दैन यो अहिले देखेका कुनै पनि दलहरूले नयाँ प्रणाली सिस्टम ल्याउलान् भनेर। अर्को छ नयाँ सोच सबभन्दा ठुलो हो र यी देखेका अनुहारहरू बदलिनुपर्छ भन्ने जनताको पनि भावना छ। यो दुईटा कुरालाई फोकस गर्छु म।
तर केही दलहरूले अहिले पुरानै दलहरूले पनि युवा नेतृत्वलाई अगाडि सारिरहेको देखिन्छ।
हो,
अहिले जेनजी पुस्ताहरूलाई धेरैजसो उम्मेदवारी दिएको पाइन्छ। यसलाई के आधारले विश्लेषण गर्न सकिन्छ?
यो जेनजीकै भावना र हिजोदेखि लङ्गतरान बनेर बसेका वृद्धहरू, ज्येष्ठ नागरिकहरूबाट राज्य चलाइएको थियो। उहाँहरूले त्यो मैले किन राज्य चलाएँ भन्ने त्यसको जस्टिफाई दिन नसकेको कारणले नयाँ पुस्ताहरू चाहिएको, नयाँ पुस्ताको नयाँ विचारलाई अगाडि बढाउनु पर्छ भन्ने कन्सेप्ट मैले अघि अस्ति कहिले सुनेको थिएँ। नेपाली कङ्ग्रेसको गगन सभापति गगन थापाले भनेको सुन्थेँ मैले, 106वटा त हाम्रा नयाँ युवाहरू छन्, 50 मुनिका युवाहरू अथवा नयाँ मात्रै हाम्रा 275 मध्ये नयाँ युवाहरू चाहिँ निर्वाचनमा छन् भनेको सुन्थेँ मैले। अब यस्तै यो भनेको के हो भने नयाँ अनुहार हुन् र विशेष अधिवेशनपछि त्यो पार्टीले आफूलाई नयाँ सोच साथ अगाडि बढाएको छ। त्यस्तै नेकपा एमालेमा पनि नयाँ भनेर भन्ने ठाउँ देखिएन। यद्यपि केपी ओलीलाई नै त्यो पार्टीको कार्यकर्ताहरूले विश्वास दिइसकेपछि आउने त स्वाभाविकै हो, तर कता कता सुनेको थिएँ नयाँ युवाहरूलाई कति जीबी के के दिन्छु भन्ने पनि त्यहाँ कुरा बाचाहरू आएको देखिन्थ्यो। अर्को कुरो अहिले नयाँ शक्ति जसले अलि बढी विश्वास आर्जन गरेको छ रासोपा, यो पार्टीको सन्दर्भमा उसले आफ्नो एजेन्डालाई सैद्धान्तिक भन्दा पनि आवश्यकताका आधारमा कुराहरूलाई अगाडि राखेको देखिन्छ। फेरि यो मा पनि नयाँ अनुहार त पक्कै छैन, केही टेस्टेड अनुहारहरू नै छ। फेरि विचारहरूको कुरा गर्दा विचारभन्दा पनि नयाँ अनुहारलाई प्रस्तुत गरेको छ यही प्रणालीबाट।
यहाँले यो भनिरहँदा एउटा मात्रै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन, सरकार मिलिजुली नै बन्छ।
यो समानुपातिकको कारण यो खालको रिजल्ट आउनेछ। समानुपातिक निर्वाचन पनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
एउटै पार्टीले मात्रै बहुमत ल्याएर त्यो सरकार स्थायी बन्ने जस्तो छैन।
किन भन्दा अघिल्लो पटक निर्वाचनमा हामीले देखाएको थियौँ नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको थियो सरकारमा, तर दोस्रो र तेस्रो बनेर काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर सरकार चलाएको थियो। कहीँ यस्तो त हुँदैन भन्ने खालको एउटा संशय पनि छ।
अब हामी अन्त्यमा बाँके जिल्लाको राजनीतिलाई विश्लेषण गर्दै यो ताजा सवाललाई समापन गरौँ।
हजुर, हुन्छ,
अहिले बाँके जिल्लामा निर्वाचन सरगर्मी बढेको छ। अब केही दिन मात्रै बाँकी छ मतदानको। यहाँ भइरहेको जुन किसिमको अहिले स्वतन्त्र व्यक्तिहरू पनि निर्वाचनमा हुनुहुन्छ, नयाँ नयाँ दलहरूबाट पनि हुनुहुन्छ, श्रम शक्ति पार्टी लगायतका नयाँ दलहरूबाट पनि हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनुहुन्छ, लगायत अन्य नयाँ दलहरूको पनि उदय भएको छ।
हुनुहुन्छ।
तर त्यो उम्मेदवारहरू बाँके जिल्लामा पनि हुनुहुन्छ।
हजुर,
तपाईँको यति धेरै प्रतिस्पर्धा छ, आखिर जित्ने भनेको बाँकेका 3वटा निर्वाचन क्षेत्रबाट 3 जनाले हो, तर प्रतिस्पर्धामा धेरै व्यक्तिहरू हुनुहुन्छ। अहिलेको यो माहौललाई कसरी हेर्नुहुन्छ? यसले के सङ्केत गरिरहेको छ?
यो बाँके जिल्लाको तिनवटा निर्वाचनको तिनै खालको विशेषता देख्छु मैले। पूर्वको एक नम्बरलाई हेऱ्यो भने त्यहाँको जनमानस स्थानीय जनजातिहरूको बाहुल्यता भएको बस्ती छ त्यहाँ। तर त्यहाँ पटक पटक त्यही नारामा चाहिँ योभन्दा अगाडिहरू परिणाम दिएका छन्। अब अहिले त्यहाँ मैले बुझेअनुसार सूर्य ढकाल अनि नारायण गौडेलजी लगायत एकजना उहाँहरूको चाहिँ ती त्रिपक्षीय चाहिँ प्रतिस्पर्धा देखेको छु।
नरेन्द्र पाण्डे।
यदि स्थिति उहाँहरूको पक्षमा नरहने खालको चाहिँ रहिरहने मलाई लाग्दैन त्यस्तो। र दुईमा हेऱ्यो भने खास गरी इस्त्याक र सुधांशु कोइरालाको छ। इस्त्याकले आफूलाई म नेकपा एमालेको भन्ने स्थिति नरहेको अवस्थामा सुधांशुको मजबुत स्थिति मैले बुझेको छु। अरू पार्टीहरू यो दुई नम्बरको हकमा चाहिँ खासै मैले बुझेको छैन, त्यति माथि लो तहमा आएको मैले देखेको छैन। र तेस्रो नम्बर यो 3 नम्बर क्षेत्रमा चाहिँ खगेन्द्र सुनार प्लस सुमन मल्लको बिचमा अलिकति बढी प्रतिस्पर्धा छ। यो दुईजनाको प्रतिस्पर्धाले कहीँ न कहीँ अमर पुनले सिट ल्याउने हो कि भन्ने खालको एउटा संशय चाहिँ सिर्जना छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
सावित्राजी, सबै नेपालीहरूले यो निर्वाचन राष्ट्रको नीति बदल्ने, राष्ट्रलाई नयाँ अनुहार दिने, राष्ट्रको भविष्य निर्माण गर्ने एउटा गतिविधि भएको हुनाले यसमा सबैले शान्तिपूर्ण ढङ्गले चाहिँ सहभागी हुने र प्रत्येक दलहरूमा पनि यो सामञ्जस्यता कायम राख्ने एउटा प्रवृत्तिको विकास हुनुपर्छ। किन भन्दा हामी दलीय व्यवस्थामा भएको हुनाले कुनै पनि दलको व्यक्तिहरूलाई क्षुद्र शब्दहरू, क्षुद्र वाणीहरू नगरिकन सहज ढङ्गले उहाँहरूको कमी कमजोरीलाई केलाउने र आफ्ना मुद्दा राख्दा अर्कालाई अर्घेल्ने पर्घेल्ने जस्ता कुराहरू नगरिकन पनि राजनीति प्रचार गर्न सकिन्छ। राजनीतिक दलहरूलाई त्यसरी जान अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ रेडियो कृष्णसार एफएमका तर्फबाट।
धन्यवाद। म तपाईँको यो कृष्णसार रेडियोलाई म धन्यवाद नै भन्न चाहन्छु। विशेष गरी सावित्रीजी, तपाईँलाई पनि यो अवसर दिनुभएको मैले धन्यवाद नै भन्नुहुन्छ। हस् हस्,
हस्, धन्यवाद। आज हामीले राजनैतिक विश्लेषक अर्जुन पोखरेलसँग कुराकानी गरेका छौँ र यहाँका यो महत्त्वपूर्ण विचारहरूलाई हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आजको ताजा सवालमा हामीले राजनीतिक विश्लेषक अर्जुन पोखरेलसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। उहाँले गर्नुभएको विश्लेषणमा पनि तपाईँले आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। 2064 सालको संविधान सभा निर्वाचनदेखि आजसम्मका विभिन्न निर्वाचन, राजनीतिक परिवर्तन, जनताको अपेक्षा र आगामी प्रतिनिधि सभा निर्वाचन 2082 को सम्भावित प्रभावबारे विशेष कुराकानी गरेका छौँ। लोकतन्त्र केवल निर्वाचन होइन, जनताको विश्वास, सहभागिता र जिम्मेवारी पनि हो। यही निर्णय सचेत नागरिक र उत्तरदायी नेतृत्वले मात्र देशलाई स्थायित्व र समृद्धिको दिशामा अगाडि बढाउन सक्छ भन्ने कुरा उहाँले विश्लेषण समेत गर्नुभएको छ। आजको ताजा सवाल यति नै। सम्पूर्ण सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
ताजा सवाल।